Brought to you by
Broadlink. Connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन special.
Preeti Milk Packs मात्र रु 15 मा।
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकहरू, औषधिले बिरामीको ज्यान जोगाउँछ, यो हामीलाई थाहा नै छ। वर्षौंको अनुसन्धानपछि औषधि बजारमा आउँछ। औषधिको उत्पादन गर्दा यसको गुणस्तरलाई सबैभन्दा बढी महत्व दिइन्छ, किनभने औषधिमा औषधीय गुण परेन भने त्यो पिठोको डल्लो मात्रै हुन्छ। तर औषधिमा ट्याब्लेटसँगै अतिरिक्त कुनै शंकास्पद भेटियो भने के गर्ने? फ्रान्को इन्डियन फार्मास्युटिकल्स प्रालीले बजारमा बिक्री गर्दै आएको मधुमेहको ट्याब्लेटमा बालुवा जस्तो धुलो भेटिएको छ। गुणस्तरको रटान लगाउने फ्रान्को इन्डियनको यस्तो लापरवाहीले सबैलाई आश्चर्यमा पारेको छ। यो हेर्नुहोस्।
गुणस्तरको एकोहोरो रटान लगाउने भारतीय औषधि उत्पादक फ्रान्को इन्डियन फार्मास्युटिकल्स प्रालीको औषधिमा अखाद्य वस्तु फेला परेको छ। यो कम्पनीले मधुमेहका बिरामीका लागि बजारमा ल्याएको ग्लाइसिफेज नामक ट्याब्लेटभित्र बालुवा जस्तो धुलो पाइएपछि औषधिको विश्वसनीयतामा शंका समेत उठेको छ। काठमाडौँको कालीमाटी स्थित एक औषधि पसलमा कम्पनीले पठाएको ट्याब्लेटमा बालुवा जस्तो वस्तु पाइएको हो। नेपालका मधुमेहका बिरामीका लागि यो भारतीय कम्पनीले नेपाली बजारमा पठाएको औषधिमा बालुवा जस्तो धुलो पाइएपछि निर्माता कम्पनीकै लापरवाही भएको विज्ञहरूले औल्याएका छन्। हिमालय टेलिभिजनलाई प्राप्त यस औषधि सन् 2014 जुलाईसम्म सेवन गर्न सकिन्छ। सन् 2011 अगस्तमा उत्पादन गरिएको यस ग्लाइसिफेज औषधि ब्याच नम्बर M11113 उल्लेख गरिएको छ। औषधिले बिरामीको ज्यान जोगाउँछ, तर यो औषधि हेर्नुहोस् त। औषधिको सेतो ट्याब्लेट वरपर यो के धुलो हो? यसको ल्याब परीक्षण हुन बाँकी छ। सडकमा पाइने धुलो मिसिएको बालुवाका टुक्रा जस्ता देखिने वस्तु औषधिको प्याकमा देखिन्छ। बिरामीले यो धुलो पनि खाने हो वा धुलो पखालेर ट्याब्लेट मात्रै? ट्याब्लेटसँग धुलो पठाएपछि बिरामीहरू झुक्किन सक्छन्। सामान्य बिरामीले यो भेउ पाउँदैनन्। वास्तवमा खाने चाहिँ के हो? मधुमेहका बिरामीले खाने यो औषधिमा आखिर धुलो हालियो किन? यस्ता धेरै प्रश्न एकसाथ उठ्छन्।
डायबिटिक जस्तो रोगको औषधिमा इन्डियाको एउटा रेप्युटेड कम्पनीबाट बनेको औषधि विभिन्न प्रक्रियाहरू पुरा भएर चाहिँ तपाईँको विभिन्न क्युसी क्वालिटी टेस्टहरू पास भएर चाहिँ नेपालको बजारसम्म आइपुग्दाको अवस्थामा पनि यस्ता चाहिँ अखाद्य वस्तुहरू औषधिमा भेटिनु सामान्य प्रक्रिया होइन। यसको हामीले बार बार सम्बन्धित कम्पनीका प्रतिनिधिहरूलाई जानकारी गराउँदा पनि उहाँहरूबाट कुनै सुनवाई नभएको हुनाले हामीले यसलाई चाहिँ स्टक नबेचिकन राखेका।
यो बालुवा जस्तो देखिने धुलो औषधिकै टुक्रा हो भन्ने अवस्था समेत छैन। किनभने औषधिको टुक्रा भइदिएको भए धुलोको रङ पनि सेतो देखिनु पर्थ्यो, तर धुलोको रङ खैरो छ, औषधि भने सेतो। गुणस्तरमा आफ्नो कम्पनी संसारमै कहलिएको दाबी यो औषधि निर्माता कम्पनीले गर्दै आएको छ। तर यही हो त गुणस्तरीय औषधि उत्पादन गर्ने फ्रान्को इन्डियन फार्मास्युटिकल्सको गुणस्तर, अथवा विगतको साखको ब्याज खाँदैछ फ्रान्को इन्डियनले?
मधुमेहका बिरामीका लागि उत्पादन गरिएको यो औषधिमा गरिएको लापरवाही जघन्य नै मानिन्छ, किनभने यो विषय जनस्वास्थ्यसँग प्रत्यक्ष जोडिएको विषय हो। तर यस्तो संवेदनशील विषयमा पनि लापरवाही देखिन्छ।
एउटा औषधिको म्यानुफ्याक्चर प्रोसेस सुरुदेखि अन्तिमसम्म कति सावधानीपूर्वक गर्नुपर्छ र त्यसलाई चाहिँ कति ठाउँका क्वालिटी पासहरू गरेर बजारसम्म आइपुग्छ, ती सबै प्रक्रियाहरू पुरा गरेर आउनुपर्ने, तर यसमा त्यो नदेखिएको हुनाले पक्कै पनि निश्चय पनि यो चाहिँ एकदमै जनताको स्वास्थ्यसँग चाहिँ खेलबाड गरेको।
गुणस्तरको राग अलापेर कहिले नथाक्ने फ्रान्को इन्डियन कम्पनीको यो लापरवाही प्रवृत्तिले बिरामीहरू झस्किनु स्वाभाविक हो। तर फ्रान्को इन्डियनले आफ्नो बजार नेपालका सबैजसो स्थानमा विस्तार गरिसकेको छ। यही औषधि मधुमेहका बिरामीले ढुक्कसँग सेवन पनि गर्दै आएका छन्। नेपाली बिरामीको यो निश्चिन्त विश्वासको कतै कम्पनीले दुरुपयोग त गरिरहेको होइन। नेपालमा औषधिमा माटो, बालुवा, धुलो जे मिसाएर पठाए पनि बिक्री हुन्छ भन्ने भ्रम पालेर त फ्रान्को इन्डियन बसेको होइन। धेरै शंका उब्जेका छन्।
निश्चय पनि दर्शकहरू, धुलो र ट्याब्लेट फ्रान्को इन्डियनले एकसाथ राखेर बजारमा पठाएको पाइएको छ। बिरामीले चाहिँ के खाने? कम्पनीले लापरवाही गरेकै कारण ट्याब्लेटसँगै धुलो भेटिएको हो। हिमालय टेलिभिजनलाई प्राप्त मधुमेहको यो औषधि हेरेर औषधि व्यवस्था विभागले समेत लापरवाही ठहर गरिसकेको छ। त्यो प्रसंग जोड्नेछौँ, तर यो ब्रेकपछि।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
प्रीति मिल प्याक्स मात्र रु 15 मा।
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी फ्रान्को इन्डियन फार्मास्युटिकल्स प्रणालीले मधुमेहको औषधिमा गरेको लापरवाहीका विषयमा केन्द्रित छौं। गुणस्तरको राग अलापेर कहिले नथाक्ने फ्रान्को इन्डियनले आफ्नो नारा नै गुणस्तर र नवीन खोज बनाएको छ। तर राम्रो काम गर्ने वा गुणस्तरीय वस्तु उत्पादन गर्नेले सायद नारा बनाइरहन आवश्यक छैन। नारा गुणस्तरको तर औषधिमा अखाद्य धुलो देखिनु विरोधाभास लाग्छन्। नेपालमा मधुमेहका बिरामीलाई बिक्री गर्न वितरण गरिएको औषधिमा अखाद्य धुलो भेटिनु निसन्देह गम्भीर विषय हो। यो कम्पनीले भारत लगायत अन्य मुलुकमा बिरामीलाई पनि यस्तै किसिमको औषधि बिक्री गर्छ कि नेपालमा मात्रै त्यस्तो औषधि पठाउँछ, थप अध्ययनको विषय बन्न सक्छ। औषधि व्यवस्था विभाग के भन्छ त यो लापरवाहीमा, यो हेर्नुहोस्।
फ्रान्को इन्डियन फार्मास्युटिकल्सको नारा नै a name stand for quality and innovation छ। अर्थात् यो कम्पनीले गुणस्तर र नवीन खोजलाई आफ्नो नारा बनाएको छ। तर मधुमेहका बिरामीले सेवन गर्ने ग्लाइकोफेज औषधिमै उसको गुणस्तर धर्मराएको छ। यो स्वाभाविक रूपमा हुने त्रुटि हो वा कम्पनीको लापरवाही? औषधि व्यवस्था विभागले ग्लाइकोफेजमा भेटिएको बालुवा जस्तो धुलोलाई सामान्य त्रुटि वा स्वाभाविक मानेको छैन। औषधि निर्माणका क्रममा विभिन्न चरणहरू पूरा गर्नुपर्छ। औषधिमा रहने विभिन्न तत्त्वहरूको मिश्रणदेखि प्याकिङ गर्दा समेत हरेक चरणको निरीक्षण हुन्छ। निरीक्षणमा लापरवाही भएपछि यस्ता उत्पादनहरू बजारसम्म आउँछन्। औषधि बजारमा ल्याउनु अघि पनि निरीक्षण गरिन्छ। खराबी देखिएका वा शंका लागेका उत्पादन बजारमै पठाइँदैन। औषधि निर्माण गर्दा गुणस्तरमा कुनै सम्झौता गरिँदैन। तर फ्रान्को इन्डियनले बजारमा ल्याएको यो औषधिलाई कम्पनीको लापरवाही भएको औषधि व्यवस्था विभागले दावी गरेको छ।
मार्केटमा ल्याउनु हुँदैन त्यस्तो, किनभने यो विभिन्न प्रोसेसहरू हुन्छ। यसको मार्केटमा ल्याउनुभन्दा अगाडि कम्पनीमा आफै निरीक्षण गर्ने अनि त्यो चेकिङ गर्नु। प्याकिङ गर्दा मैले हेर्दाखेरि के देखियो भनेपछि यो प्याकिङमा डिफेक्ट देखिएको छ।
त्यो ब्याच रिलिज गर्नुभन्दा अगाडि क्युए म्यानेजरले सबै चेक गरेर ओके भएपछि मात्रै पठाउनु पर्ने हुन्छ। यस्तो यो लापरवाही नै हो यो चाहिँ, किनभने प्याकिङ राम्रोसँग अब्जर्भ गर्ने मान्छेले अब्जर्भ नगरेर प्याकिङ गरेको देखिएको छ। यसमा हामीले के गर्छौँ भने चाहिँ कम्पनीको लाई चिठी काटेर यो ब्याचको हामी सबै रिकल गर्न पठाउँछौँ। यस्तो
औषधि उत्पादनदेखि बिरामीको मुखमा नपरुन्जेल विभिन्न चरणमा निरीक्षण गरिनुपर्छ, तर चरणहरू राम्रोसँग निरीक्षण नगर्दा यस्ता लापरवाही देखिन्छन्। जनस्वास्थ्यसँग प्रत्यक्ष जोडिएको औषधिमा यस्ता त्रुटिलाई स्वाभाविक मान्न सकिन्न। यो हेलचेक्राइ नै भएको विभागको भनाइ छ।
यो त हेलचेक्राइ त देखियो, सिधै लापरवाही नै हो भने चाहिँ। तर कस्तो हुन्छ भने चाहिँ अब सबैमा त्यस्तो जानी जानी गरेको हुँदैन, कुनैमा पर्न सक्छ। त्यो कम्पनीदेखि सुरु गरेर जनताले औषधि मुखमा नहाल्दासम्म हेर्ने विभिन्न स्टेपहरू छ। त्यो स्टेप फलो गर्ने हो भने यस्तो कहिले पनि बिरामीले जान्दैन।
खाद्य वस्तुमा मिसावट गरिएका समाचार त दिनहुँ जसो सुनिन्छन्। खाद्य वस्तुमा मिसाइनाले अखाद्य वस्तुले मान्छे बिरामी हुन्छ। यस्ता बिरामीलाई ठिक पार्ने औषधिले हो। यस्ता बिरामीलाई ठिक पार्ने औषधिले हो। तर अब औषधिमै मिसावट या अखाद्य वस्तु पाइन थालेपछि उपभोक्ता अन्यलमा परेका छन्। मधुमेहको रोगी शरीरले इन्सुलिन उत्पादन गर्न सक्दैन वा उत्पादन गरे पनि कम मात्र उत्पादन गर्छ। इन्सुलिन उत्पादन नभएपछि ग्लुकोज पच्दैन। यस्तो ग्लुकोज नपच्ने अवस्थालाई मधुमेह भएको मानिन्छ। यस्तो अवस्थामा कृत्रिम ढंगबाट औषधिको रूपमा इन्सुलिन दिने गरिन्छ। यस्तो इन्सुलिन ट्याब्लेट वा खोपबाट समेत दिने गरिन्छ। फ्रान्को इन्डियन फार्मास्युटिकल्सले उत्पादन गरेको ग्लाइकोफेज औषधिले पनि यही काम गर्छ। तर यी यस्ता ट्याब्लेटमा इन्सुलिन छ छैन निश्चित छैन, तर बालुवा जस्तो धुलो भने स्पष्ट देखिन्छ।
औषधि व्यवस्था विभागका औषधि निरीक्षकले स्पष्ट पारिसकेका छन् कि यो कम्पनीको लापरवाही नै हो। औषधि उत्पादन गर्दा विभिन्न चरणमा परीक्षण गरिन्छ। यस्ता परीक्षणमा लापरवाही भएमा यस्ता औषधि बजारमा मात्रै होइन, बिरामीको पेटमै पुग्छ। लापरवाही पूर्ण ढंगबाट उत्पादन गरिएको औषधिले बिरामी निको पार्ने होइन, व्यथाले छन च्याप्न सक्छ। फ्रान्को इन्डियनको यो चाल शंकाको घेरामा त परेकै छ। बिरामीको स्वास्थ्यमा कुन हदसम्म खेलवाड गरिएको हो, अनुसन्धान हुन बाँकी नै छ। थप प्रसंग जोड्नेछौँ, तर यो ब्रेकपछि।
Brought to you by
Broadlink. Connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन special.
Preeti milk packs मात्र रु 15 मा।
ब्रेकपछि पुनः स्वागत छ दर्शकहरू, तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी फ्रान्को इन्डियन फार्मास्युटिकल्स प्रणालीले मधुमेहको औषधिमा गरेको लापरवाहीका विषयमा केन्द्रित छौं। बिरामीले खाने औषधिमा यस्तो किसिमको अखाद्य वस्तु भेटिनु निकै गम्भीर अनि अति संवेदनशील विषय हो। आखिर यसरी मानिसको जीवनसँग गाँसिएको औषधि जस्तो अति संवेदनशील विषयमा यस्तो लापरवाही किन हुन्छ अनि यसमा जिम्मेवारी कसले लिन्छ त र जवाफदेही पनि को हुन्छ? आखिर के भन्छन् त यो विषयमा स्वयं फ्रान्को इन्डियन फार्मास्युटिकल्स प्रणालीका नेपाल स्थित विक्रेता, यो हेर्नुहोस्।
भारतको औषधि उत्पादन कम्पनी फ्रान्को इन्डियन फार्मास्युटिकल्सले उत्पादन गरेको मधुमेहको बिरामीले सेवन गर्ने ग्लाइसिफेज नामक औषधिमा देखिएको अखाद्य वस्तुले यति बेला औषधिप्रतिको विश्वसनीयतामाथि प्रश्न चिन्ह खडा गरिदिएको छ। जनविश्वासमाथि प्रत्यक्ष रूपमा असर गर्ने यो औषधिमा अखाद्य वस्तु भेटिनु र यस्ता औषधिको बिक्री वितरण हुनु चरम लापरवाहीको नमुना हो। यसमा औषधि विक्रेताको त कमजोरी छँदैछ, उत्पादकले यस्ता औषधि नेपालका औषधि पसलमा पुर्याउनु आफैमा शंकास्पद छ। हामीले यस विषयमा फान्को इन्डिया फार्मास्युटिकलको नेपाली विक्रेतासँग जिज्ञासा राखेका थियौं।
औषधिमा देखिएको अखाद्य वस्तुले जनस्वास्थ्यमा असर नपर्ने कम्पनीका नेपाल प्रतिनिधि सुनेल कर्णको तर्क छ। भारतबाट औषधि ल्याउने क्रममा केही त्रुटि भएको हुन सक्ने कर्णको ठहर छ।
त्यो बाई मिस्टेक, कसैको मिस्टेक, ट्रान्सपोर्टेसन वा स्टोरेजको मिस्टेकले गर्दाखेरि मोइस्चर छिरेर त्यसै धुलो टाँसेको होला। अदरवाइज त्यो क्वालिटी चाहिँ अहिले पनि ट्याब्लेटमा केही पनि भएको छैन भन्ने कुरा देखाइन्छ। र पनि तपाईँले एउटा कन्ज्युमरको हितबाट सोच्दाखेरि त्यसलाई चाहिँ ल्याब टेस्ट गरेर यदि औषधिमा डिफेक्ट छ भने त्यो डिडिएको पर्मिसन लिएर हामीले त्यो ब्याच चाहिँ विथड्र गरेर मार्केटबाट डेस्ट्रोय गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ तपाईँहरूले सक्दो छिटो एक्सन लिएको अथवा चाहिँ सक्दो छिटो ल्याब रिपोर्ट ल्याएर त्यसमा चाहिँ हो होइन भन्ने कुरा गरे हुन्छ।
करिब 50 वर्षदेखि नेपाल लगायतका देशहरूमा आफ्नो उत्पादन विस्तार गर्दै आइरहेको फान्को इन्डियनले औषधिमा गल्ती देखेको छैन। आफ्नो दोषबाट पन्छिनका लागि उसले औषधिमा देखिएको अखाद्य वस्तु अन्य कारणबाटै औषधिभित्र देखिएको औल्याएको छ। औषधिको उत्पादनदेखि बिरामीसम्म पुग्दा विभिन्न परीक्षणहरू गरिनुपर्दछ। ती परीक्षणहरू प्रभावकारी हुन नसक्दा यस्ता त्रुटिहरू देखिने गर्दछन्। आफूलाई गुणस्तरको बादशाहका रूपमा परिचित गराउने फ्रान्को इन्डियनले यो त्रुटिलाई स्वाभाविक रूपमा लिएको छ। उसको एउटै तर्क छ, यो औषधिको खराबी होइन, विक्रेता वा औषधि ल्याउने क्रममा भएको त्रुटि मात्रै हो। औषधिमा भेटिएको अखाद्य वस्तु परीक्षणका लागि पठाइएको छ। परीक्षणपछि औषधिमा खराबी देखिएमा कम्पनी जवाफदेही हुने र यो ब्याचको औषधि सबै नष्ट गरिने उनको भनाइ छ। यो औषधि बिरामीले धन्न सेवन गरेनन्। यदि सेवन गरेर उसको जीवन तलमाथि भएको खण्डमा कम्पनीको जवाफदेहिता के त?
डिफेक्ट देखियो भने त त्यसको जिम्मेवारी स्वतः रूपले म्यानुफ्याक्चररको हुन्छ। तर त्यो डिफेक्ट औषधिबाट हो भने मात्रै हुन्छ। जस्तै अरू कुनै कारणले डिफेक्ट आएको छ भने, जस्तै ट्रान्सपोर्टेसनमा वा स्टोरेजमा वा अरू कुनै प्रब्लमले गर्दाखेरि त्यो च्यातेर मोइस्चर छिरेको छ भने वा सानो पनि प्वाल परेर मोइस्चर छिरेछ भने त्यसमा चाहिँ कम्पनीको म्यानुफ्याक्चरिङ डिफल्ट चाहिँ मानिँदैन। त्यो समथिङ अरू केही टेक्निकल डिफेक्ट भनौँ या अरू कुनै तरिकाको डिफेक्ट हो त्यो कम्पनीको। यदि यसबाट कसैलाई हानि भएको छ भने कम्पनीले कम्पन्सेसन दिनुपर्छ। तर आजसम्म अनेकौँ ट्याब्लेटमा यसको चाहिँ अहिलेसम्म पनि देखिएको छ।
फ्रान्को इन्डिया कम्पनीको यो उत्पादन मात्रै होइन, यसभन्दा अघि पनि पटक पटक इन्डियन कम्पनीका औषधिमा यस्ता अखाद्य वस्तु देखिँदै आएका छन्। हामी कोमा औषधिको व्यवस्थापन गर्ने भनेर एउटा छुट्टै निकाय पनि छ, औषधि व्यवस्थापन विभाग। तर विभागले विभिन्न समयमा देखिने यस्ता लापरवाही टुलु टुलु हेरेर मात्रै बसेको छ। गल्ती भारतीय कम्पनीको हुने गर्छ, तर कारबाहीमा हाम्रा नेपाली विक्रेताहरू पर्ने गर्दछन्। जनस्वास्थ्यमाथि प्रत्यक्ष खेलवाड गरिएको यो लापरवाहीको जिम्मेवारी अब कसले लिन्छ, प्रश्न तेर्सिएको छ।
दर्शकहरू, औषधिले मानिसको जीवन रक्षा गर्छ। औषधिमा यस्तो किसिमको अखाद्य वस्तु भेटिएको वा यस्ता समाचारहरू सार्वजनिक भएको यो पहिलो पटक पनि पक्कै पनि होइन। यस्ता किसिमका समाचारहरू बेला बेलामा आइरहन्छन्, तर विरलै यस्तो संवेदनशील विषयमा सम्बन्धित निकायको ध्यान गएको पाइन्छ। आखिर किन दोहोरिरहन्छन् त यस्ता विषयहरू? कहिले, कहाँ र कसरी समाधान होलान् त यस्ता समस्या? यस्तो संवेदनशील विषयमा उत्पादक, विक्रेता तथा सरकारले उचित ध्यान दिनु जरुरी छ। अझ यस्तो विषयमा हामी उपभोक्ता आफै सचेत हुनु अपरिहार्य छ। हामी यति मात्र भन्छौं, स्वास्थ्य जस्तो विषयमा हेलचक्र्याई नहोस्। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौं। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौं। नमस्ते।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
प्रीति मिल प्याक्स मात्र रु 15 मा।